केवल भगवान श्री हरिको दर्शनको लागि भजौँ, उनी भगवानलाई भजौँ। प्रणतदेहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनम। उहाँकै चरणको वन्दना गरौँ। सारा गौहरू पनि पछि पछि लागेका थिए भगवान श्रीहरिकै गुणगान सुनेर। यी गाईहरू उत्तिकै आएका हुन् र तपाईले बजाउनु भएको बाँसुरी नै सुनेर आएका होइनन् र महाराज? हजुरकै दर्शन गर्नको लागि भनेर यहाँसम्म आएका होइनन् र भगवान? हाम्रा सारा काम वासनाहरूलाई नष्ट हजुरले नै गर्नुभएको होइन र? हाम्रा ती सारा वासनाहरूलाई नष्ट गरिदिइबक्सोस् भगवान। भगवान श्रीहरिको कथालाई श्रवण गरेर को तृप्त भएका छन् र? हजुरको दर्शन गरेर कोही अघाएका छन् र? तव कथामृतम तप्त जीवनम कविविदितम कल्मषापहम श्रवण मंगलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। को कवि हजुरको गुणगान गाएर थाकेको होला र महाराज? कोही थाकेको छ र? हजुरको दर्शन बिना कसैले जीवनको परिकल्पना गरेको छ र महाराज? एक पल पनि कसैले परिकल्पना पनि गर्न सक्दैनन् भगवान। तव कथामृतम तप्त जीवनम। अतृप्त भएर पान गरिरहेका हामी गोपिनीहरूलाई आज यसरी घना जंगलमा छोडेर कसरी जान सकिबक्सेको महाराज भनिबक्सोस् न। हजुरको लीलाहरूलाई श्रवण गर्न नपाएर पिल्सिरहेका छौँ, हजुरको दर्शनलाई प्राप्त गर्न नसकेर हामी रोइरहेका छौँ, कराइरहेका छौँ। हजुरको लीलाहरू श्रवण गर्दै गर्दा सारा कल्मषहरू नष्ट भएर कल्याणको दायक हजुर बन्नुभएको छ। अनि आज यसरी छोडेर जाने महाराज। श्रवण मंगलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। हजुरले नि जना भनेका प्राणीहरूलाई ती लीलाहरू श्रवण गरेर उद्धार गरिबक्सेको होइन र महाराज? सबैभन्दा ठुला दाता हुनुहुन्छ हजुर, मुक्तिका दाता हुनुहुन्छ हजुर। प्रसितम प्रियम प्रेम वीक्षणम विरहणम च ते ध्यान मंगलम। हामीलाई कति पनि अन्त ध्यान लाग्नेवाला छैन महाराज। प्रेम सिकाउनु भएको हजुरले नै हो। हामीहरूलाई प्रेम भन्ने चिजको त्यो उदय गराइदिएको हजुरले नै हो। अनि प्रियतम हे प्राण प्यारे, कहाँ छोडेर जानुभयो हामीहरूलाई? यो मनलाई शान्त गराइदिएको यो मन अशान्त छ, यो मनले शान्ति खोजिरहेको छ। प्रिय हे प्राण प्यारे, हे जीवन, हे मुक्तिका दाता, हजुर एक आधार हुनुहुन्छ, हामीहरूलाई दर्शन गराइदिइबक्स्योस्। चलसि यद् व्रजां चारयन् पशून् नलिर सुन्दर नाथ ते पदम। तपाईँका पाउको चरण छ नि, रज छ नि, पशुहरू पनि त्यसैको दर्शन गरेर मुक्ति पाइरहेका छन्। हरेकले त्यही चरणको वन्दना गरिरहेका छन्। तृणा भनेका पतिङ्गरहरू, पातहरू पनि हजुरको दर्शनको लागि लालायित भएर आइरहेका छन्। हजुरले प्रेम गर्नुभएको चिज आज वृक्ष वृक्षमा प्राप्त भइरहेको छ। अनि यस्ता जगतका अधीश्वर आज हामीहरूलाई छोडेर हाम्रो कान्त, हाम्रो कामनालाई पूर्ति नगरिकन जंगलमा कसरी जान सक्नुभएको महाराज? आइबक्सोस्, हजुरको चरणको रज प्रदान गरिबक्सोस्। न घर, न इष्ट, न मित्र, न छर, न छिमेकी, कसैको पनि हामीलाई डर छैन, भय छैन। डर छ त केवल हजुरको दर्शन बिनाको जीवन हामीलाई डर लागिरहेको छ। चरण पंकजा शान्त शान्त सन्त मम चते, तपाईँको चरणको दर्शनले मन शान्ति हुन्छ, साराले आनन्दित प्राप्त गर्न सक्छन्। हे सुरतवर्धन, हे शोकनाश, सुरतवर्धनम शोकनाशनम, हे शोकलाई नाश गर्नुहुने, अनि हजुरले अधर ओठमा राखेको त्यो वेणु छ नि, स्वरित चुम्बितम, अत्यन्त प्रेमपूर्वक स्वरित वेणु नाम सुष्ठु चुम्बितम, हजुरले।
चुम्बन गरेर राखेको त्यो बाँसुरीको आवाज सुनेर सारा शोकलाई नष्ट पार्ने हामी होइनौँ र? हामीबाट केही भुल भयो र महाराज? त्यही बाँसुरी सुनाइदिनुहोस् न एकपटक, जुन बाँसुरी श्रवण गरेर सारा कल्मषहरूलाई, रागहरूलाई हटाउन सकौँ। ती इतर राग, बाहिरी रागहरूलाई, इतर भनेको बाहिर, काम क्रोध लोभ मोह मात्सर्य रूपी रागहरूलाई नष्ट पारिदिनुहोस् न यही बाँसुरीको धुन सुनाएर। हामी त्यही सुन्न चाहन्छौँ। कि गल्ती भयो? एक पटक दर्शन गराइदिनुहोस् महाराज, मात्र एक पटक हजुरको दर्शनको अभिलाषी भएर बसिरहेका छौँ। यो जडरूपी शरीरलाई उद्धार गरिबक्स्योस्। अब हामी पतिसुतान वयम भ्रातृबान्धवान, पति, घर, इष्ट मित्र, दाजुभाइ सबै छोडेर यहाँसम्म आएका होइनौँ र? अब हामी कुन मुख लिएर त्यही घर गृहस्थीमा प्रवेश गरौँ महाराज? हे अच्युत, अब हामी त्यही अनुहार लिएर फर्किन सक्छौँ? हे आफ्नो ब्रह्मचर्यत्व डगमगाउनलाई कति पनि त्यो भाव नराख्ने अच्युत भगवान, हामी अब फर्कनु यही अवस्थामा ब्रजमा जानु? पतिसुत घर छोडेको फल यही हो। सन्तानलाई स्तनपान गराउँदै गर्दा ती नाबालकलाई छोडेर आएको फल यही हो महाराज। हजुरले प्रेम गर्नुभएको गौलाई उत्तिकै छोडेर आएको फल यही हो महाराज। हामीले यतिकै लागि मात्र घर परिवार त्याग गरेका थियौँ र यो मनका ती विकारहरूलाई हटाइदिनको लागि आइदिनुहोस् महाराज। अरू हामी केही पनि चाहँदैनौँ भगवान, केवल कृष्ण दर्शन लालसे, कृष्णको दर्शनको लागि लालायित भएर बाँचिरहेका छौँ भगवान। जाई जुई चम्पा चमेली सारालाई सोध्दै सोध्दै हिँड्नु भएको थियो। एक गोपिनीले गएर तुलसीलाई गएर सोध्नुभयो, तुलसी हाम्रो लालालाई देख्यौ? अगाडि बढ्दै गर्दा चारवटा पाइला देख्नुभयो। ए अब एक गोपिनीलाई मात्र लिएर हिँडेर यही बाटो हिँडिरहनु भएको रहेछ, हावा चलिरहेको छ, कुसुमहरूले थाहा छैन भनिरहेका छन्। अलि पर अगाडि बढ्नु भएको चारवटा पाउबाट दुईटा पाउ मात्र देख्नुभयो, त्यो पनि दबेको। यसको मतलब कृष्णले गोदमा लिएर हिँड्नु भएछ ती गोपिनीलाई। झन् मूर्छित भएर ढले। अब त काखमा भगवानले लिएर हिँडेको, भारी बोके पश्चात मात्र त हो नि पाइला दबिने होइन र? आज तिनलाई बोकेर हिँड्नुभएछ। अलिक पर जानुभएको ती गोपिनीलाई फेरि देख्नुभयो, ए नाटक गर्नु पर्दैन यहाँ, तिमीलाई त लिएर हिँड्नु भएको थियो, च्याप्नु भएको थियो, किन रोएको? मलाई थाहा छैन किन छोड्नु भयो, मलाई लिएर आउनु भएको हो, म हिँड्न सकिनँ, मलाई बोक्नु भएको थियो, चटक्कै मलाई पनि छाडेर जानुभयो। अलि अगाडि जानुभएको तुलसीलाई देख्नुभयो र सोध्नुभयो, तुलसी भन न हाम्रो कन्हैयालाई देख्यौ, कृष्णलाई देख्यौ? हावा चल्दछ, थाहा छैन, हेर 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 कति बाटी छिन्। तुलसी बिना त मेरो भगवान्ले आहार त ग्रहण गर्नुहुन्न, यिनलाई थाहा छैन, यिनले पनि झुट बोलिरहेकी छिन्। सारालाई सोध्नुभयो, गोकुलमा मथुरामा सारा मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, किन यसरी सताएको हामीहरूलाई? विलाप गर्दै गर्दै हिँड्नुभयो गोपिनीहरू। भगवान श्रीहरिले विचार गर्नुभयो, गोपिनीहरूको त्यो भाव प्रेमलाई भगवानले धेरै समयसम्म रहन दिन सक्नु भएन। भगवान भक्तवत्सल हुनुहुन्छ। मेरो भगवान श्रीहरि पीताम्बर धर स्रग्वी साक्षात् मन्मथ मन्मथ। भगवान पीताम्बरलाई धारण गरेर साक्षात् ब्रह्माण्ड नायक भगवान श्रीहरि अत्यन्त तेजले युक्त भएर गोपिनीहरू त्यो विलापमा छटपटाइरहेको स्थानतर्फ अगाडि बढ्नुभयो। एक गोपिनीले देख्नुभयो, हेर कृष्ण आए। प्राण गएर लडेको शरीरमा प्राण भरिए झैँ गोपिनीहरू जाराक जुरुक उठेर भगवान श्रीकृष्णतर्फ अगाडि बढ्दै बढ्दै गए। सबैजनाले घेरा हालेर भगवानलाई बीचमा राखेर भन्नुभयो, भगवान किन यसरी सताउनु भएको? हे नटखट, हे चित्तचोर, किन हामीहरूलाई सताइरहनु भएको छ? हे वंशीधर, हे गिरिधारी, हे माखन चोर, किन यसरी सताउनु भएको हामीहरूलाई? हामीले गल्ती गरेका थियौँ। घना जङ्गलमा आएर हजुरलाई निस्वार्थ प्रेम गर्नु हाम्रो गल्ती थियो। अब हामी हजुरलाई एक रति पनि जान दिनेवाला छैन भगवान। अब हजुर हाम्रो स्वामी हुनुहुन्छ, पति हुनुहुन्छ, हामी हजुरका दास हौँ महाराज, शुल्क दासीका। हामी केवल दासै भएर बाँच्न चाहन्छौँ। हे केशव, यो दासत्व भावबाट हामीलाई कहिले पनि विमुख नगराइदिनुहोस् न। क्वचित कराम्बुजम, भगवान हजुरको करको दर्शन गर्न दिनुहोस् न। एकपटक मात्र भए पनि त्यो हातलाई हाम्रो शिरमा राखिदिनुहोस् न। हजुरको हात हामीहरूको शिर उप भयो भने हामीलाई अरू केही पनि चाहिँदैन। हाम्रो लागि अमोघ दर्शन, अमोघ आशीर्वाद यति नै भयो हुनेछ महाराज। बिन्ती छ भगवान, एक पटक मात्रै भए पनि हजुरले हामीलाई त्यो आशीर्वाद प्रदान गरिदिनुहोस्। हामी घर जाने छैनौँ, सधैँ दास भएर नै मात्र जीवनयापन गर्नेछौँ। हे प्राण प्रियतम, प्राणभन्दा पनि प्यारो हुनुहुन्छ हजुर, हाम्रो प्राणभन्दा पनि प्यारो हुनुहुन्छ। अनि प्राण प्यारेले पनि यस्तो व्यवहार गर्नुहुन्छ त? हामीले अरू के नै मागेका छौँ र महाराज? तपाईँले बजाएको बाँसुरीको धुनले सारा सन्ताप नाशनम, सारा सन्ताप नाश गरेको होइन र? अनि त्यही सन्तापलाई हर्नेवाला, सारा दुःखलाई नष्ट गर्नेवाला कन्हैयाको कामना गर्नु, चाहना गर्नु र हजुरको दास भएर बाँच्नु हाम्रो कमजोरी हो र महाराज? यसरी छाडेर नजानुहोस् न। हामी हजुरलाई बारम्बार भजिरहेका छौँ। हे प्राणतम, हे प्रियतम, तपाईँको दर्शनले प्राण पुनर्जीवन पाएको अनुभूति गरिरहेका छौँ। यो जीवनले फेरि अर्को जीवन प्राप्त गर्यो आज हजुरको आगमनले। भगवानले भन्नुहुन्छ, गोपिनी हो, तिमीहरूबाट टाढा हुने मेरो रहर होइन। तिमीहरूमा प्रेम छ, तर अहङ्कारलाई साथमा लिएर आएका छौ, साथमा लिएर आएका छौ। जबसम्म अभिमानलाई हटाउन सक्दैनौ तबसम्म मेरो दर्शन हुनेवाला छैन। तिमीहरूको अभिमानले गर्दा नै म यहाँबाट अन्तर्ध्यान भएको, म टाढा गएको थिइनँ। तिमीहरूले खोज्दै हिँड्दै गर्दा म तिमीहरूको पाइला पाइलामा साथ दिनको निमित्त अदृश्य रूपमा दर्शन मैले दिइरहेको थिएँ। तिमीहरूको प्रेमको परीक्षा लिएको थिएँ, आज पास भयो। यदि तिमीहरूमा त्यो अभिमान आउँदैन थियो भने याद गर त, तिमीहरूलाई मैले जब बाँसुरीलाई वादन प्रारम्भ गरेँ त्यतिखेर तिमीहरूले ब्रह्माण्ड नायक भगवान श्रीहरि हाम्रो इच्छा पूर्ति गर्दै हुनुहुन्छ, अब हामीलाई के चाहियो भनेर अभिमान व्यक्त गरेका होइनौ। हो महाराज, अब आइन्दा कदापि पनि यस्तो गल्ती हुनेवाला छैन। अनि यिनीमा थिएन, यिनलाई बोकेर हिँडे, हिँड्न सकिनन्, काखमा राखे। ब्रह्माण्ड नायक भगवान श्रीहरि मलाई बोकेर हिँडिरहनु भएको छ। तिमीमा अभिमान आएको हो कि होइन भन त। हो महाराज, याद गर, जबसम्म अभिमानलाई साथमा राख्छौ नि तबसम्म मलाई प्राप्त गर्न सक्दैनौ। अनि अरू केही भनेको छैन। अभिमानलाई हटाइदियो, तिमीहरूको जीवन धन्य हुनेछ। म हर बखत तिमीहरू साथमा हुनेछु। के चाहन्छौ भन, के चाहन्छौ तिमीहरू? तिमीहरूको इच्छा पुरा गर्ने मेरो धर्म हो। तिमीहरू संसार बिर्सिएर ममै अर्पित भएका छौ, सर्वस्व गोपिनी भावलाई व्यक्त गरेका छौ। भन महाराज, हजुरले वचन दिनुभएको थियो महारास रच्छु भनेर, त्यो महारास रच्ने चाहना छ हजुरको साथमा। यति एउटा इच्छा पुरा गर्दै बक्सोस् महाराज, हजुरको सदैव दास भएर जीवनयापन गर्नेछु।
ठिक छ, विलाप नगर। नेत्र रूपी नेत्रबाट झरेको जो अर्घ छ नि, आँसु रूपी अर्घ, त्यो अर्घले म तृप्त भएको छु राजा। मुहुरहो रसिका भुवि भावुका। राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ, रसिक र भावुकले नै यो भागवतलाई पान गर्न सक्दछ। सज्जनवृन्द प्यारे, आज तिमीहरूको त्यो नेत्रबाट झरेको जुन अर्घ रूपी आँसु छ नि, मेरो लागि ग्राह्य छ। योभन्दा अरू मलाई केही पनि चाहिएको छैन, तिमीहरूको इच्छा म पुरा गर्छु। रास रच्ने हो महाराज, अवश्य विवाहको साथमा महारास रच्ने चाहना छ। शरद पूर्णिमाको त्यो पावन छठामा भगवान श्रीहरिको साथमा लाखौं गोपिनीहरूले महारास रचेका छन्। रसो वै यसः रास, जसले भगवान श्री कृष्णको प्रेम रूपी रसलाई पान गरेका छन् उनीहरूले रास रच्ने। आउनुहोस्, हामी पनि भगवान श्रीहरिको महारासको दिव्य दर्शन गर्नेछौँ, कसरी रच्नु भएको थियो। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, राधा नाचे कृष्ण नाचे
नाचे गोपीजन,
मन मेरो बन गयो सखी रे पावन वृन्दावन, मन मेरो बन गयो सखी रे पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन, अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन। हरि बोल। एक फन्को उठेर नृत्य गर्न नभुल्नु होला कसैले पनि। महारासमा जसरी गोपीहरूले भगवानको साथमा नृत्य गरेका थिए, तपाईँ हामी सबै एक फन्को आफ्नो स्थानबाट उठेर नृत्य गर्नेछौँ। भगवानकै साथमा नृत्य गरेको पुण्य हामीलाई प्राप्त हुनेछ। सूर्य नाचे चन्द्र नाचे नाचे तारागण, सूर्य नाचे चन्द्र नाचे नाचे तारागण, अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन, अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन। सूर्य नाचे चन्द्र नाचे नाचे तारागण,
सूर्य नाचे चन्द्र नाचे नाचे तारागण,
अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन,
अरे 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 मन मेरो बन गयो सखी रे पावन वृन्दावन।
हरि बोल। हरि बोल। गंगा नाचे यमुना नाचे नाचे नदीगण, गंगा नाचे यमुना नाचे नाचे
जय हो। नदीगण,
अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन,
अरे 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 मन मेरो बन गयो सखी रे पावन
वृन्दावन। गंगा नाचे यमुना नाचे नाचे नदीगण, गंगा नाचे यमुना नाचे नाचे
नदीगण,
अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन,
अरे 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 मन मेरो बन गयो सखी रे पावन वृन्दावन।
हरि बोल।
नाचे बन्दीगण, गन्धर्व नाचे ऋषि नाचे नाचे बन्दीगण। अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन,
अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन।
राधा नाचे कृष्ण नाचे नाचे गोपीजन,
राधा नाचे कृष्ण नाचे नाचे गोपीगण। अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन। अरे मन मेरो बन गयो सखी रे पावन वृन्दावन।
रास रचाए रास रचाए वृन्दावनको वंशी पटमा रास रचाए,
रास रचाए रास रचाए वृन्दावनको बंसी वटमा रास रचाए,
रास रचाए रास रचाए वृन्दावनको वंशी पटमा रास रचाए,
रास रचाए रास रचाए वृन्दावनको बंसी वटमा रास रचाए।
राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, मन मेरो बन गयो सखी पावन वृन्दावन।
राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, मन मेरो बन गयो सखी पावन वृन्दावन।
रास रचाए रास रचाए वृन्दावनको बंसी पटमा रास रचाए,
रास रचाए रास रचाए वृन्दावनको बंसी वटमा रास रचाए।
हरि सबैले हात माथि गरेर तीन फड्का घुम्नु होला यसरी आनन्दपूर्वक। सूर्य नाच चन्द्र नाच नाचे तारागण, मन मेरो बन गयो सखी पावन वृन्दावन।
सूर्य नाचे चन्द्र नाचे नाचे तारागण, मन मेरो बन गयो सखी पावन वृन्दावन।
रास रचाए रास रचाए वृन्दावनको बंसी पटमा रास रचाए,
रास रचाए रास रचाए
वृन्दावनको
बंसी वटमा रास रचाए,
रास रचाए रास रचाए वृन्दावनको बंसी पटमा रास रचाए,
रास रचाए रास रचाए वृन्दावनको बंसी वटमा रास रचाए, बंसी वटमा रास रचाए, वृन्दावनको बंसी वटमा रास रचाए।
वृन्दावनको यसरी भगवान श्री हरिले करोडौँ लाखौँ गोपिनीहरूलाई आफ्नो स्वरूप दिनुभयो। त्यही बीचमा भगवान भोले बाबा पनि त्यो महारासमा दर्शन नगरी बस्न नसक्ने अवस्थामा रहनुभयो र स्त्री भेषमा पुग्नुभयो। भगवानले जानकारी पाउनुभयो, यसो हेर्नुभएको भगवान लुकेर स्त्री भेष धारण गरेर आउनुभएको देख्नुभयो र भन्नुभयो, भोले बाबा यो के गर्नुभएको हजुरले त? महाराज हजुरको यो महारासमा म नआई बस्नै सकिनँ, त्यही भएर गोपिनीहरूको बिचमा म एक्लै आफ्नो भेषमा आउन सकिनँ र स्त्री भेष धारण गरेर आएँ। आजबाट हजुरको नाम गोपेश्वर भनेर भगवान भोले बाबालाई पनि नामाकरण गरिदिनु भयो गोपेश्वर महादेवको। त्यही समयमा कामदेवले पनि अत्यन्त आक्रमण गरिरहेको थियो। भगवानले त्यो कामदेवलाई डगमगाउन सक्नु भएन, डगमगाउनु भएन, आफ्नो ब्रह्मचर्यत्व नाश गर्नु भएन। तत्पश्चातमा कामदेवले पनि भगवानलाई अच्युत नामले नामाकरण गरे, अच्युत भगवानको। भोले बाबालाई गोपेश्वर र कामदेवले भगवानलाई अच्युत नाम राख्नु भएको त्यो पावन सानिध्यमा भोले बाबाले पनि भगवानको त्यो महारासमा नृत्य गर्नुभएको छ। यसरी वृन्दावनको पाखामा बाँसुरीको भाकामा नृत्य गर्नुभएको छ। आउनुहोस्, यो नृत्य सँगसँगै आरती गर्नेछौँ र अरू प्रसङ्ग पश्चातमा श्रवण गर्नेछौँ। सबैजना नाचौँ आनन्दसँग। डान्डिया नृत्य आज यसरी हुन्छ। हिजो नै भयो, हेऱ्यौँ हामीले।